त्यस रात कस्ले हत्या गर्यो? एका बिहानै उपत्यकाको साँघुरो गल्लीमा हल्ला भयो। सुन्नेहरू सबै दौडिए। म पनि हिजो त्यहीँ भएकाले लागेँ त्यतैतिर। कोही मानिस फर्कँदै थिए त कोही जाँदै थिए। हेर्न जाने र फर्कनेबीच सामान्य संवाद हुन्थ्यो। हरेक फर्कनेहरूको प्रायः अन्दाज हुन्थ्यो, हल्ला रहस्यमय छ। कोही भन्थे एक अर्काको हत्या गरे त कोही भन्थे कसैले मार्यो र फरार भयो। भिड पन्छ्याउँदै म घटनास्थलमा पुगेँ। कोठामा रक्सीका बोतल र रक्सीसँग खाएको चखना छरिएका थिए। कोठाको ठिक अगाडि उमेशको लास लम्पसार थियो। आधा शरीर खाटमुनि थियो त आधा खाट बाहिर। टाउकोमा चोट र मुखभरि घाउ नै घाउ थिए। ढोकाको देब्रेपट्टि हसनको लास लम्पसार थियो। हातमा रक्सीको बोतल थियो। सायद ऊ माथि हमला हुने बेला उसले पनि प्रहार गर्नका लागि समातेको हुनुपर्छ। कोठाको ठिक अगाडिबाट माथि बाथरुममा सोनमको लास लम्पसार थियो। सोनमको दाहिनेतर्फ घाँटीमा काँटावाला चम्मच रोपिएको थियो। बाथरुममा पानीभन्दा बढी रगत बगेकाले बाथरुम रगताम्य थियो। केही बेरमा पुलिस आए। घटनास्थल र घटनाबारे मुचुल्का तयार पारे। सोधपुछ गर्न थाले। बिहान बाथरुम जान भनी माथिल्लो तलामा बस्ने आएपछि मात्र घटनास्थलबारे जानकारी भएको भने। तीमध्ये एकजना पुलिस मेरो नजिकै आएर सोधे, तपाईँ यतै बस्नुहुन्छ? मैले होइनको भाव जनाउँदै टाउको मात्र हल्लाएँ। फेरि प्रश्न सोध्यो, अनि यता किन? ऊ यता सरसफाइ गर्न आउँछ, पछाडिबाट एउटा महिला बोलिन्। फुल टाइम हो कि पार्ट टाइम यता? पार्ट टाइम हो सर, मैले सामान्य हुँदै भनेँ। हिजो कता हुनुहुन्थ्यो? यतै थिएँ सर। बिहान र साँझ थिएँ सर। पुलिसले अरूलाई पनि सामान्य सोधपुछ गर्यो। छानबिन सकेलगत्तै लासलाई पोस्टमार्टमका लागि अस्पताल पठाइयो र मेरो नाम, ठेगाना र नम्बर लिएर गयो। 2 दिनपछि मलाई चौकी बोलाइयो। अस्ति मलाई सोधपुछ गर्ने पुलिस नजिकै आयो। आएर फेरि शङ्कालु भावले मलाई हेर्दै भन्न थाल्यो, हत्यारा अब केही समयमै पत्ता लाग्छ। भागेर कहाँ जाला र पानीमुनि गएर लुके पनि छोड्दैन। म केही बोलिनँ। साँच्चै रमेशजी, त्यस दिन हजुर पनि त्यहीँ हुनुहुन्थ्यो है? हजुर सर हो। हप्तामा 4 दिन है? हजुर। बिहान कि साँझ? विशेष गरी बिहान बोलायो भने साँझ पनि। उसले टाउको मात्र हल्लायो। मृतकको सम्बन्धबारे तपाईँलाई केही थाहा छ? त्यति छैन सर। रमेशजी, दुःख नमान्नुहोला। कानुनी प्रक्रिया हो, सोधपुछ गर्नै पर्यो। हस् त हजुर, अहिले जान सक्नुहुन्छ। म चौकीबाट निस्किएँ। छानबिन 7-8 महिना चलिरह्यो, तर हत्यारा पत्ता लागेन। प्रहरीमाथि प्रश्न उठ्न थाले। प्रहरी पनि के गरोस्, न त हत्याबारे कुनै एभिडेन्स फेला पर्यो, न त कुनै बयान दिने मान्छे नै। महिनौँपछि बस स्टेसनमा त्यही प्रहरीसँग मेरो भेट भयो। दुवैले एक अर्कालाई पहिलो नजरमै चिनिहाल्यो। मेरो नजिकै आएर सोध्यो, के छ भाइ? ठिक छ सर। सर आज ड्युटी? म बिदामा छु। सर, त्यो हत्याबारे केही पत्ता लाग्यो? छैन भाइ। मैले मेरो कार्यकालमा यस्तो कुनै घटना छैन जुन मैले सोल्भ गरेन। तर यो घटनाले मेरो जीवनको कार्यकालमाथि दाग लगाउने काम गर्यो। म सोच्न पनि सक्दिनँ कि यति चलाकीसाथ कसले हत्या गर्छ। औँलाको निशान पनि भेटिएन। हत्या गर्ने प्रयोग गरेको काँटा चम्मच पनि अल्कोहलले धोएछ। थकित हुँदै प्रहरीले फेरि सोध्यो, भाइ बरु तिमीलाई केही थाहा छ भने भन न, त्यस दिन के भएको थियो? सधैँझैँ सरसफाइका लागि त्यस दिन पनि म त्यो घर गएँ। घरबेटी बाहिर बस्थ्यो। त्यो घरमा मृतक लगायत 3 परिवार अरू बस्थे। हसन र उमेश मिलेर केही वर्ष अघिदेखि त्यो कोठामा बस्दै आएका थिए। सोनमसँग उपत्यकामै चिनजान भएको रे। उनी तीनवटै एउटै कम्पनीमा काम गर्थे। अक्सर बिदाको दिन उनीहरूसँगै बसेर पार्टी गर्थे। हेर्दा तीनवटैको सम्बन्ध राम्रो थियो। त्यस दिन पनि साँझ बस्ने कुरा थियो। उमेशले मतिर हेर्दै भन्यो, भाइ तिमी पनि आउनु है, सँगै बस्नुपर्छ तिमी। मैले ठिकै छ मात्र भने। करिब 8 बजीलाई मलाई उमेशले फोन गर्यो, भाइ नआउने? ठिक छ दाइ, कुनै दिन बसौँला नि। कुनै दिन होइन, आज आऊ। त्यसपछि पनि 3-4 चोटि फोन गरेपछि म गएँ। उमेश र हसन आफ्नै कुरामा व्यस्त थिए। होइन, आज जसरी पनि छिन्नुपर्छ, कि त तेरो कि त मेरो। दाइ के हो त्यसो? वारपारको कुरा हुँदैछ त। म त्यहाँ टुप्लुक्क पुगेर भने, केही होइन भाइ, आऊ बस न। केही बेरमै सोनम कालो पोलिथिनमा सामान लिएर आइपुग्यो। सबै भुइँमा बस्यौँ। उमेशले सबैको गिलासमा रक्सी हाल्यो। त्यतिबेलासम्म हसनले चख्ना तयार पारिसकेको थियो। चार पेग लगाएपछि हसनले नारायणगोपालको गाजलु ती ठूला ठूला आँखा गीत गाउन थाल्यो। पिउँदै जाँदा 11 बज्न थाल्यो। उमेशले हसनलाई आँखाको चाल गर्दै भन्यो, भन्न। हसनले पनि उसैगरी उमेशलाई भन्यो, त भन्न। यो दोहोरी निकै बेर चलिरह्यो। हसन गिलासको रक्सी एक घुँटमा निल्दै गिलास भुइँमा बजार्यो। ओए सोनम, सुन्न, तँसँग एउटा कुरा भन्नु छ। सोनमले हसनतिर हेर्दै भन्यो, भन्न, के हो? म र उमेश तेरो बहिनीलाई माया गर्छौँ। यो कुरा तँलाई पहिल्यै भन्ने कोसिस गर्यौँ तर सकेनौँ। यो सुन्नासाथ सोनम रिसले चुर भयो। साला गद्दार, साथीको नाममा कलङ्क, तिमीहरूले आफूलाई के सोच्छौ? साथी भने सँगै हिँडाए, सँगै खुवाए, अहिले आएर मेरै बहिनीमाथि आँखा लगाउँछौ? उनीहरूलाई गाली दिएको सुनेर मलाई खुसी लाग्यो। साला यो जिन्दगीको कस्तो घडीमा आइपुगियो। एकछिन अगाडि रिसले चुर थिएँ, अहिले खुसी छु किनकि म पनि मनमनै कतिबेला सोनमको बहिनीलाई माया गर्न पुगेँ पत्तै भएन। तर म शान्त थिएँ, आफ्ना मनका भावना दबाएर राखेँ। सोनमले आफ्ना साथीहरूलाई त बहिनी दिएन भने म त झन् घर सफा गर्ने नोकरमा परेँ, मलाई झन् के दिन्थ्यो? केही बेरमा त्यहाँ त त म म अर्धनग्न गाली हुन थाल्यो। पछि त आमासुद्ध गाली दिन थाले। म रक्सी र निन्द्राले अर्धबेहोस थिएँ। म केही नबोली त्यहाँबाट निस्किएँ। सर, त्यसपछि के भयो त्यो मलाई थाहा छैन। प्रहरी केही बोलेन। म पनि केही बेर मौन बसिरहेँ। मेरो घरतिर जाने बस आयो। म बसमा चढेँ। फर्केर पछाडि हेर्न आँट आएन। प्रहरी त्यहीँ रोकिरहेको थियो। उसको र मेरो दूरी लम्बिँदै थियो जसरी त्यो हत्याको केस लम्बिँदै थियो। म बसेको पल्लो सिटमा एक युवक पत्रिका पढिरहेको थियो। ठूला अक्षरले शीर्षक लेखिएको थियो, त्यस रात कसले हत्या गर्यो? आशंका 1, रक्सीको तालमा तीन साथीबीच झगडा भयो र एकअर्काको ज्यान लिए। आशंका 2, बाथरुममा गई एउटाको हत्या गरी कोठामा दुईजनाको कुरा नमिलेर एक अर्काको हत्या गरे। आशंका 3, दुई साथीको हत्या गरेर आफूले बाथरुममा गएर आत्महत्या गर्यो। म केही नबोली उसले पढेको पत्रिका हेर्दै थिएँ। युवक मतिर हेर्दै, तपाईँलाई के लाग्छ, त्यस रात कसले हत्या गरेको होला त?